रसुवा बाढीमा परी हालसम्म 95 जनाको मृत्यु, 120 जना घाइतेको उद्धार, उद्धारको काम जारी, थप क्षतिको जोखिम टर्यो।
छिमेकी मुलुक र दात्री निकाय उद्धार र पुनर्निर्माणमा सघाउन तयार। प्रमुख दलका नेता कार्यकर्ता सरकारसँगै उद्धार र राहतमा जुट्ने।
बजेट आकारलाई रेमिट्यान्सले उछिन्यो, एक वर्षमै भित्रियो 23 खर्ब 63 अर्ब। तत्काल हवाई भाडा नबढाउन वायुसेवा कम्पनीहरूलाई क्यानको आग्रह।
युरोपमा अमेरिकी सैन्य उपस्थितिको समीक्षाबारे नेटोमा छलफल हुँदै आफ्नो सुरक्षा जिम्मेवारी आफै लिन युरोपेली राष्ट्रलाई अमेरिकाको दबाव।
र श्रीलंकाका अलराउन्डर सहन काठमाडौँ गोर्खासबाट एनपीएल खेल्ने।
तिब्बतबाट आएको हिम पहिरोसँगैको बाढीमा परी हालसम्म 95 जनाको मृत्यु भएको छ। यो समाचार तयार पार्दासम्म विभिन्न जिल्लामा गरी 95 वटा शव भेटिएको केन्द्रीय प्रहरीले जनाएको छ। हालसम्म 120 जना घाइतेको उद्धार गरिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार रसुवा, नुवाकोट, धादिङ र चितवन स्थित नदी तटीय क्षेत्रमा यी शव भेटिएका हुन्। भेटिएका शवहरूको पहिचान गर्ने प्रक्रियामा रहेको डीआईजी काफ्लेले थाहा संचार नेटवर्कलाई जानकारी दिनुभएको छ। आज बिहान 9 बजेतिर तिब्बततर्फबाट हिमताल फुटेर आएको बाढी रसुवाको भोटेकोशीमा मिसिएर ठूलो मानव बस्ती नै बगाएको छ। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद हुमागाईले इतिहासकै सबैभन्दा ठूलो क्षति पुगेको बताउनुभयो।
नुवाकोटको स्थिति अहिले चाहिँ अब इतिहासकै सबभन्दा ठुलो क्षति पुगेको अवस्था छ। क्षति ठुलो छ। यहाँ अहिले क्षति आङ्कलन गरिसकेको अवस्था छैन। यहाँ अब हामी रेस्क्युमै छौँ है।
जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्रले रसुवाको भोटेकोशी हुँदै बगेको बाढीबाट हुन सक्ने थप क्षतिको जोखिम तत्कालका लागि टरेको जनाएको छ। केन्द्रका बाढीविद विनोद पराजुलीले बाढीको प्रभाव अब क्रमशः घट्दै गएकाले थप खतरा तत्कालका लागि टरेको बताउनु भएको हो। रसुवा स्थित भोटेकोशीमा आएको बाढी आएपछि नदी छेउछाउका बस्ती र बजार क्षेत्रमा उच्च सतर्कतासहित सुरक्षित रहन अनुरोध गरेका छौं। सबैतिर पूर्व सूचना प्रभाव भएको छ। अब बाढीको ठूलो जोखिम पनि कम हुँदै गएको छ, उहाँले भन्नुभयो। पराजुलीले बाढीको जोखिम सुस्त क्षेत्रसम्म पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै मोबाइल एसएमएस मार्फत सम्भावित प्रभावित क्षेत्रमा सर्वसाधारणलाई पूर्व सूचना पठाइएको बताउनुभयो।
परराष्ट्र मन्त्री शिशिर खनालले बाढीले रसुवा र नुवाकोटका टिमुरे, स्याप्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार र देवीघाट लगायतका क्षेत्रमा निकै ठूलो भौतिक र मानवीय क्षति पुर्याएको जानकारी दिनुभएको छ। आजको संसद बैठकमा सरकारका तर्फबाट बाढीबारे जानकारी गराउँदै विपदमा परी सुरक्षाकर्मीहरू समेत ठूलो संख्यामा बेपत्ता भएको बताउनुभयो। परराष्ट्र मन्त्रीका अनुसार टिमुरे र मैलुङ पोस्टका 44 जना नेपाली सेना, 26 जना नेपाल प्रहरी र 9 जना सशस्त्र प्रहरी गरी कुल 79 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। यसका साथै रसुवागढी भन्सार र अध्यागमन कार्यालयका कर्मचारी र केही स्थानीय नागरिक पनि सम्पर्क बाहिर गएका छन्। यसैगरी 384 पर्यटक सम्पर्कविहीन भएका छन्। विभिन्न ट्राभल एजेन्सीबाट प्राप्त तथ्याङ्कका आधारमा नेपाल पर्यटन बोर्डले सम्पर्कविहीन मध्ये 291 विदेशी र 93 नेपाली पर्यटक रहेको जनाएको छ। बाढीका कारण रसुवाको स्याप्रुबेसीमा निर्माणाधीन 20 मेगावाटको लाङटाङ खोला जलविद्युत आयोजनामा कार्यरत इन्जिनियर सहितका 60 जना कर्मचारी पनि बेपत्ता भएका छन्। लाङटाङ जलविद्युत आयोजनाका प्रबन्ध निर्देशक तथा स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपालका सचिव विजय मोहन भट्टराईले आयोजनामा कार्यरत इन्जिनियर सहित 60 जना कर्मचारी सम्पर्कविहीन भएको बताउनुभयो।
रसुवा बाढीमा घाइते भएका मध्ये 26 जनालाई हेलिकप्टर मार्फत उद्धार गरेर उपचारका लागि काठमाडौँ ल्याइएको छ। उपचारका लागि काठमाडौँ ल्याइएकाहरूलाई विभिन्न अस्पतालहरूमा उपचार शुरू गरिएको छ। उद्धार कार्यका लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गरिएको हो। खोजी तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै सर्वसाधारण समेत खटिएका छन्। सशस्त्र प्रहरीले रसुवागढी भन्सार यार्ड र बाढी प्रभावित क्षेत्रमा पुरिएकाहरूको खोजी गर्न तालिम प्राप्त कुकुर समेत परिचालन गरेको छ। त्यस्तै नदी किनार तथा बाढी प्रभावित क्षेत्रमा थुनिएका तथा हराइरहेका नागरिकहरूलाई लोकेट गर्न ड्रोन परिचालन गरिएको छ। यस्तै बागमती प्रदेश सरकारले बाढी तथा विपदका कारण प्रभावित क्षेत्रमा आपतकालीन स्वास्थ्य सेवा उपलब्ध गराउन प्रदेश अन्तर्गतका अस्पतालबाट स्वास्थ्यकर्मी परिचालन गरेको छ। प्रदेशका स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमको संयोजनमा क्षतिग्रस्त तथा प्रभावित क्षेत्रमा आकस्मिक स्वास्थ्य टोली खटाइएको छ।
भौतिक पूर्वाधारतर्फ सडक, पुल, जलविद्युत र संचार क्षेत्रमा पनि अपूरणीय क्षति पुगेको छ।
स्थित सरकारी कार्यालयहरू डुबानमा परेका छन् भने पृथ्वी राजमार्गको गल्छी नुवाकोट स्याप्रुबेसी खण्ड र मुगलिन नारायणघाट सडक अवरुद्ध भएको छ। सरकारले सर्वसाधारणलाई ती सडकमा तत्काल यात्रा नगर्न अनुरोध गर्दै जोखिमयुक्त क्षेत्रमा आवतजावतमा पूर्ण रोक लगाएको छ। आज बिहान पनि 4 जिल्लामा काठमाडौँबाट जाने सवारी साधनलाई रोकिएको थियो। चीनको स्वशासित क्षेत्र तिब्बत सिचाङको केरुङ चिलुङ नाका नजिकै आज गएको पहिरोमा परी दुवै देशतर्फ सयौं व्यक्तिहरूको मृत्यु र बेपत्ता भएको आशंका गरिएको छ।
बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न छिमेकी मुलुक भारत र चीनसँगै मित्र राष्ट्र र दातृ निकाय तयार देखिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहलाई फोन गरेर बाढीका कारण भएको जनधनको क्षतिप्रति समवेदना व्यक्त गर्नुभएको छ। यस कठिन समयमा भारतका जनता नेपाली जनतासँग एकबद्ध रहेको भन्दै मोदीले मानवीय सहायता उपलब्ध गराउन तयार रहेको सामाजिक सञ्जालमा लेख्नु भएको छ। उत्तरी छिमेकी चीनले पनि तत्कालै नगद सहयोग गर्ने बताएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया शुरू गर्न चिनिया राजदूत झाङ माओमिङले अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गरिसक्नु भएको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व बैंकका राष्ट्रिय निर्देशक डेभिड सिस्नेलले विभिन्न स्रोतबाट आपतकालीन सहयोगको स्वरूप 25 अर्ब सहयोग गर्न सकिने जानकारी गराउनु भएको छ। विश्व स्वास्थ्य संगठन WHOले पनि भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावितका लागि आवश्यक स्वास्थ्य तथा राहत सामग्री पठाउने भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतासँगको कुराकानीपछि WHOले बाढी प्रभावित करिब 1000 जनालाई पुग्ने आधारभूत औषधि तथा स्वास्थ्य उपकरण पठाउन लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै WHOले प्रभावित क्षेत्रमा 24 स्क्वायर मिटरका 15वटा आपतकालीन टेन्ट समेत पठाउने भएको छ। सो विषय परराष्ट्र मन्त्री शिशिर खनालले आजको संसद बैठकमा पनि जानकारी गराउनु भएको छ।
विपदका कारणले गर्दाखेरि सीमापारी चीन क्षेत्रमा पनि ठूलो विपदको अवस्था देखिन्छ। उत्तरी छिमेकीसँग पनि हाम्रो समन्वय भइराखेको छ। हामीलाई मित्र राष्ट्रहरूले राहत र उद्धारको सहयोग गर्ने भन्ने प्रतिबद्धताहरू यति बेला आइरहेका छौँ। हामी परराष्ट्र मन्त्रालय त्यसमा पनि यति बेला समन्वय गरिरहेको अवस्था छ।
आजको प्रतिनिधि सभाको बैठकमा परराष्ट्र मन्त्री खनालले बिहान 8:37 गएको भूकम्प र त्यसपश्चात झरेको हिम पहिरोका कारण भोटेकोशी नदीमा भीषण बाढी आएको प्रारम्भिक अनुमान गरिएको बताउनुभयो। सरकारको तर्फबाट बाढीबारे सदनलाई जानकारी गराउँदै परराष्ट्र मन्त्री खनालले सरकारको सम्पूर्ण ध्यान उद्धार र राहतमा केन्द्रित रहेको बताउनुभयो।
सरकारको सम्पूर्ण ध्यान प्रभावित नागरिकहरूको जीवन रक्षा, खोज तथा उद्धार, उपचार, राहत तथा सुरक्षित स्थानान्तरणमा केन्द्रित रहेको छ। यस विपदको घडीमा प्रभावित नागरिकको उद्धार, खोज तथा राहत कार्यमा आफआफ्नो ठाउँबाट सहयोग गर्न सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गरिन्छ।
बाढीले क्षति पुर्याएको खबर पाउन साथ प्रधानमन्त्री बालेन्द्र शाहले उद्धार तथा राहत कार्यलाई तीव्र बनाउन नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी परिचालन गरिएको जानकारी दिनुभएको थियो। प्रभावित क्षेत्रमा अन्य जिल्लाबाट समेत थप जनशक्ति पठाइएको थियो। लगत्तै बसेको मन्त्री परिषद बैठकले बाढीबाट प्रभावित क्षेत्रका स्थानीय तहलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने।
राहत तथा पुनर्स्थापनाका लागि सरकारले रसुवा र नुवाकोट जिल्ला विपद व्यवस्थापन कोषमा 1-1 करोड रुपियाँ र धादिङमा 50 लाख रुपियाँ निकासा गरिदिएको छ। मृतकका परिवारलाई प्रचलित कानून बमोजिम आर्थिक सहायता उपलब्ध गराइने र घरबास गुमाएकाहरूलाई सुरक्षित स्थानमा राख्ने व्यवस्था मिलाइएको छ। त्यसका लागि बजेटको व्यवस्था मिलाउन मन्त्री परिषद बैठकले अर्थमन्त्रीलाई निर्देश गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता सस्मित पोखरेलले सम्बन्धित कामका लागि सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिइएको सुनाउनुभयो। गृह र रक्षा मन्त्रालयलाई जोखिममा परेका र बिचल्लीमा परेका नागरिकको तत्काल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्थानीय तहका समितिलाई घरबास गुमाएका नागरिकलाई सुरक्षित स्थानमा आवास र खानपानको प्रबन्ध गर्न भनिएको छ। बाढीका कारण अवरुद्ध भएका सडक, खानेपानी, विद्युत र दूरसञ्चार सेवालाई यथाशीघ्र सुचारू गर्न पनि सम्बन्धित मन्त्रालय र निकायलाई कार्यभार सुम्पिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा आजै बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद बैठकले पनि खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिने निर्णय गरेको थियो।
सभामुख डोलप्रसाद अर्यालले पनि रसुवा बाढीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहत कार्यमा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सबै दलका सांसदहरूको धारणापछि सरकारको जवाब सुनिसकेर सभामुख अर्यालले सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले यस कार्यमा आवश्यक समन्वय र सहयोगका लागि निजी क्षेत्र, गैर सरकारी निकाय तथा नागरिक समाजले समेत अपील गर्नुभएको छ।
विपदको यस घडीमा घाइतेहरूको उद्धार तथा उपचार, बेपत्ताहरूको खोजी, पीडित, विस्थापित एवं प्रभावितहरूलाई राहतका लागि आवश्यक समन्वयलाई तीव्रता दिन नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। साथै सो कार्यमा आवश्यक सहयोग र समन्वयका लागि सम्पूर्ण निजी क्षेत्र, गैर सरकारी निकाय र नागरिक समाजलाई हार्दिक आग्रह गर्दछु। यस दुखद घडीमा राज्यका सम्पूर्ण संयन्त्र नै उद्धार, राहत र प्रभावित नागरिकको सहयोगमा जुट्नुपर्ने अवस्था रहेको छ।
बाढीका कारण उत्पन्न संकटलाई ध्यानमा राखी आजको संसद बैठकको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रमहरू हटाइएको थियो। आज प्रधानमन्त्री बालेनले सांसदहरूसँग प्रश्नोत्तर गर्ने कार्यक्रम तोकिएको थियो। सभामुखले भोलि दिउँसो 1 बजेका लागि तोकेको बैठक पछि सूचना निकालेर अनिश्चितकालका लागि स्थगित गरिएको छ। रसुवा बाढीपछि प्रमुख दलहरूले पार्टीको आकस्मिक बैठक राखेर उद्धार र राहतमा जुट्न निर्देशन दिएका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक बसेको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा लगायतका दलको बैठक पनि बसेको बताइएको छ। सत्तारूढ रासोपाले बाढी लगत्तै सरकारले देखाएको तदारुकताको स्वागत गरेको छ। आजदेखि पार्टीका प्रवक्ताको जिम्मेवारी सम्हाल्नुभएका जगदीश खरेलले तिब्बतबाट आएको बाढीबाट 6 जिल्ला प्रभावित भएको बताउनुभयो। आज बेलुकी बसेको सचिवालय बैठकले 50 लाख रूपियाँ सरकारले सहयोग गर्ने र पार्टीको सम्पूर्ण संरचना उद्धार र राहतमा खटाउने निर्णय गरेको जानकारी दिनुभएको छ।
50 लाख रुपियाँको तत्कालको लागि हामीले चाहिँ आर्थिक सहयोग सरकारलाई गर्ने भनेर घोषणा गरेका छौँ र त्यो बाहेक अरू हामीले गर्ने भोलन्टियर सर्भिसहरूको लागि हाम्रो ऱ्याट टिमको नेतृत्वमा पार्टी पङ्क्ति तयार छ। र अर्को कुरा यहाँहरूलाई भनौँ, हाम्रो चाहिँ प्रभावित क्षेत्रका सांसद र हाम्रो प्रभावित क्षेत्रको जिल्लाका कमिटीहरू, स्थानीय कमिटीहरू पनि अहिलेदेखि नै सक्रिय रूपमा चाहिँ नि खोजी उद्धार तथा राहतको लागि काम गरिराख्नु भएको छ।
नेपाली कांग्रेसले पनि पार्टीका पूर्व निर्धारित कार्यक्रम स्थगित गरेर विपदबाट सिर्जित संकट व्यवस्थापन र राहत वितरणलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरेको छ। पार्टीका सभापति गगन थापाले आज सानेपामा बोलाउनु भएको आकस्मिक केन्द्रीय कार्यसमितिको बैठकमा यस सम्बन्धी कार्ययोजना प्रस्तुत गर्दै उहाँले राहत र उद्धारमा संगठित रूपमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको हो। पार्टीका सांसद मोहन आचार्यको संयोजकत्वमा गठित उक्त समितिमा प्रभावित जिल्लाका पार्टी सभापतिहरू, प्रदेश तथा संघीय सांसदहरू र स्थानीय तहका प्रमुख उपप्रमुखलाई समावेश गरिएको छ। आवश्यकता अनुसार पार्टीका भ्राती संगठन एवं शुभेच्छुक संस्थाका प्रमुखलाई पनि समितिमा जोडेर अघि बढ्ने निर्णय गरिएको छ। साथै विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन कंग्रेसले केन्द्रीय कार्यालयमा तत्कालै एक सूचना तथा समन्वय डेस्क स्थापना गर्ने भएको छ। कार्यवाहक मुख्य सचिव मानबहादुर थापाको नेतृत्वमा रहने यस डेस्कले नुवाकोट, धादिङ र रसुवा लगायतका प्रभावित जिल्लाका स्थानीय तह र वडा तहसम्मका प्रतिनिधिसँग समन्वय गरी वास्तविक तथ्याङ्क सङ्कलन गर्नेछ। विपद व्यवस्थापनको लामो अनुभव र विज्ञता भएका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई पनि यस समितिमा रहेर सहयोग गर्न अनुरोध गरिएको छ। राहत र उद्धारका लागि आवश्यक आर्थिक स्रोत जुटाउन पार्टीका सांसद, स्थानीय जनप्रतिनिधि र केन्द्रीय सदस्यले योगदान गर्ने निर्णय भएको छ। पार्टीको आन्तरिक कोषबाट परिचालन हुने उक्त रकमका अतिरिक्त सरकारले बनाउने कोषमा समेत विगतका कोभिड-19 र जाजरकोट भूकम्पका समयमा जस्तै सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। सभापति थापाले सङ्कटको यस घडीमा राजनैतिक लाभका लागि सामाजिक सञ्जाल मार्फत फैल्याउने मिथ्या सूचना र षड्यन्त्रका सिद्धान्तबाट टाढा रहन नेता कार्यकर्तालाई अपील गर्नुभयो।
अनावश्यक होहल्ला गर्ने काम पनि हामी गर्दैनौँ, अनावश्यक होहल्लाको पछाडि लाग्ने काम पनि गर्दैनौँ, मिथ्या सूचना फैलाउने काम पनि गर्दैनौँ, अनावश्यक ढङ्गले विभिन्न षड्यन्त्रको सिद्धान्त बुझ्ने काम पनि गर्दैनौँ। अघि मानव थापाले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। भोलि अलिकति अहिले रातको उद्धारको काम सकिसकेपछि अलिकति थामिएको बेलामा केही विषयहरूमा भने गम्भीर छलफल गर्नुपर्ने कुरा छ। किन पूर्व सूचना हामी समयमा पाउँदैनौँ वा चाहिँ यत्रो ठुलो यो चाहिँ हिम पहिरो वा हिमतालको विस्फोटको कुरा त वर्षौँदेखि हामीहरू गरिरहेका छौँ। यस्तो बेला हामी तयारी कसरी बस्नुपर्ने होला, त्यो उपयुक्त समयमा त्यसको बारेमा छलफल गर्दा अहिले यतिखेर भनेको हाम्रो राहतमै जुट्ने बेला हो, उद्धारमै जुट्ने बेला हो। हामी यसमै जुट्ने गरिकन हामीहरूले यसमा काम गर्छौँ।
नेकपा एमाले पनि सम्पूर्ण नेता, कार्यकर्ता, जनसंगठनका सदस्य र जनप्रतिनिधिहरूलाई प्रभावित क्षेत्रमा तत्काल खोजी, उद्धार र राहत कार्यमा सक्रिय हुन विशेष निर्देशन दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा आज च्यासलस्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालयको आकस्मिक बैठकले कुनै पनि बहानामा ढिलासुस्ती नगरी उद्धार र राहत सामग्री वितरणमा तदारुकता देखाउनु पर्नेमा जोड़ दिएको प्रचार तथा प्रकाशन विभाग प्रमुख नीरज आचार्यले बताउनुभयो।
साथै नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता, जनसंगठनका सदस्य, जनप्रतिनिधिहरूलाई प्रभावित क्षेत्रमा तत्काल खोजी, उद्धार, राहत कार्यमा सक्रिय रूपमा जुट्न, स्थानीय प्रशासन र सुरक्षा निकायसँग आवश्यक समन्वय गर्न तथा मानवीय सहायताका कार्यमा अग्रपन्क्तिमा रहेर खटिन विशेष निर्देशन गर्दछु। सरकारले कुनै पनि बहानामा अलमल नगरी उद्धार कार्यमा तदारुकता देखाउन, विलम्ब नगरी प्रभावित क्षेत्रमा आवश्यक राहत सामग्री पुर्याउन पुनः जोरदार आह्वान गर्दछु। केपी शर्मा ओली अध्यक्ष।
यसै सन्दर्भमा हामीले जलवायु विज्ञ डाक्टर सुदीप ठकुरीलाई यो बाढीको कारण के हो भनेर सोधेका छौँ।
र अहिलेको यो बाढीको नेचर हेर्दाखेरि र अहिलेसम्म प्राप्त सूचनाहरू हेर्दाखेरि चाहिँ यो एकदमै कम्प्लेक्स देखिन्छ। अब हामीले ठ्याक्कै यही कारण भनेर अहिलेसम्म निश्चित तोक्न सक्ने अवस्था चाहिँ छैन, किन भन्दाखेरि अहिले अब जस्तो चाइना साइडबाट त्यहाँ इन्फर्मेसन आए अनुसार पनि त्यहाँ कुनै अब तालहरू फुटेको त्यस्तो सङ्केत भेटिएको छैन अहिलेसम्म। र बाट चाहिँ अब जहाँसम्म लाग्छ यो हिम पहिरो, ठुलो हिम पहिरो झरेको हो कि भन्ने पनि त्यो किसिमको चाहिँ अहिले सूचनाहरू आइरहेका छन्। अब त्यो हिम पहिरो झर्दाखेरि त्यसले क्रिएट गर्ने हुन्छ नि वातावरण, र फेरि अब यो पानी यहाँ तल आउँदाखेरि अब एउटा पानीको बहाव ठुलो देखिन्छ। भनेपछि कसरी चाहिँ त्यो एउटा आइस अथवा होइन हिम पहिरोमा भएको त्यो आइस बरफहरू चाहिँ कसरी मेल्ट भएर चाहिँ फेरि पानीमा कन्भर्ट भएको छ, त्यो कुराहरू पनि एउटा कम्प्लेक्स अलिकति बुझ्नलाई एकदमै कठिन भइरहेको अवस्था छ। अब सुरुमा चाहिँ हामीलाई के लागेको थियो भने त्यहाँ अब त्यो क्षेत्र भनेको चाहिँ हिमताल धेरै भएको क्षेत्र हो। त्यसले गर्दाखेरि कुनै पनि हिमतालमा कुनै कारणवश चाहिँ अब त्यो फुटेर त्यसको पानी चाहिँ बहाव तल चाहिँ नेपालतिर आएको हो कि भन्ने थियो। अब यसले चाहिँ इभन चाइना साइडमा पनि सरप्राइजिङ भइरहेको छ भन्ने कुराहरू चाहिँ देखिरहेको छ होइन। भनेपछि अब स्टिल अब हामीसँग अहिले भूपग्रहको त्यो सेटेलाइट इमेजहरू पनि अहिले आइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि ठ्याक्कै यही हो भनेर तोक्न सक्ने अवस्था चाहिँ छैन। तर अब हामीले अनुमान गर्दाखेरि चाहिँ यही एक दुईवटा कारणहरू, एउटा चाहिँ कुनै तालहरू फुटेको अथवा हिम पहिरो होइन, ठुलो हिम पहिरो गएर त्यसले कुनै पानीको त्यो सर्फेस बडीहरूमा चाहिँ असर पारेर त्यसले कुनै किसिमको चाहिँ जस्तो अब ड्यामहरू क्रिएट गरेर होइन खोलाहरू थुनिएर त्यसले चाहिँ ठुलो बाढी आएको हो कि भन्ने पनि हुनसक्छ। तर यो अहिले मैले त ठ्याक्कै यही भन्नुभन्दा पनि केही समय चाहिँ हामीले यो यसको कारण, ठोस कारण हेर्नको लागि चाहिँ केही समय पर्खिनु पर्छ जस्तो लाग्छ।
नेपालको कुल बजेटको आकारलाई रेमिट्यान्सले उछिनेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको गत आर्थिक वर्ष 2082-83 को देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले यस्तो देखाएको हो। प्रतिवेदनका अनुसार यस आर्थिक वर्षमा कुल 23 खर्ब 63 अर्ब 13 करोड़ रूपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ, जुन 37.1% बढी हो। अघिल्लो वर्ष रेमिट्यान्स आप्रवाह 19.2%ले वृद्धि भएकोमा यस वर्ष दोब्बर प्रतिशतले बिन्दुले बढेको हो। राष्ट्र बैंकका अनुसार असारमा मात्र 2 खर्ब 42 अर्ब 33 करोड़ बराबर रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्ष सोही महिना रेमिट्यान्स 1 खर्ब 89 अर्ब 11 करोड़ मात्र भित्रिएको थियो। नेपालले गत आर्थिक वर्ष 19 खर्ब 64 अर्ब रूपियाँको बजेट कार्यान्वयन गरेको थियो। यस आधारमा नेपालको कुल बजेटलाई वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको रेमिट्यान्सले उछिनेको हो।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले प्राकृतिक विपत्तिको विषयमा विषम परिस्थितिमा हवाई भाडा वृद्धि नगर्न वायुसेवा कम्पनीहरूलाई आग्रह गरेको छ। क्यानले आज विज्ञप्ति जारी गर्दै आन्तरिक उडानतर्फका वायुसेवा कम्पनीलाई उक्त आग्रह गरेको हो। हालको भाडा दरमा नबढ्ने गरी हवाई टिकट उपलब्ध गराउने व्यवस्था गर्न अनुरोध गरिएको क्यानका हवाई यातायात विभागका उपप्रबन्धक सन्तोष अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सर्लाहीको भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका कार्यालय प्रमुख अनुपमा ढकाल र मेकानिकल अधिकृत तुलाकान्त चौधरी विरूद्ध आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगको टोलीले कार्यालय प्रमुख ढकाल र मेकानिकल अधिकृत चौधरीको मिले महत्वमा बोरिङ र मोटर जडान कार्य सम्पन्न भएपछि अवैध रूपमा 7,50,000 रूपियाँ घुस लिएको अवस्थामा नियन्त्रणमा लिएको थियो। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार दुवैजनाले 7,50,000 रूपियाँ घुस लिएको पुष्टि भएको हो। उनीहरू दुवैजनालाई भ्रष्टाचार निवारण ऐन बमोजिम कैद र जरिवाना सजायको माग दावी गरिएको छ।
शेयर बजारमा आज नेप्से परिसूचक 35.92 अङ्कले घटेको छ। यससँगै नेप्से परिसूचक 2558को बिन्दुमा कायम भएको छ। हिजो 4 अर्ब 10 करोड रुपियाँको कारोबार भएको शेयर बजारमा आज 4 अर्ब 77 करोड रुपियाँको शेयर किनबेच भएको छ। यो कारोबार रकम हिजोको तुलनामा बढ्यो। आज 23 कम्पनीको शेयर मूल्य बढ्दा 252 कम्पनीको शेयर मूल्य घट्यो भने 3 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी उपरक्षा मन्त्री एल्ब्रिज कोल्बीले युरोपमा तैनात अमेरिकी सेनाको समीक्षाबारे भोलि नेटो सहयोगी राष्ट्रका अधिकारीसँग छलफल गर्नुहुने भएको छ। युरोपबाट अमेरिकी सेना फिर्ता हुन सक्ने आशंकाबीच उहाँले यस्तो छलफल गर्न लाग्नु भएको हो। कोल्बीले ब्रसेल्स स्थित 32 सदस्यीय नेटोको मुख्यालयमा सदस्य राष्ट्रका राजदूतसँग भेटवार्ता गर्नुहुनेछ। वासिङटनले युरोपेली राष्ट्रलाई महादेशको परम्परागत सुरक्षाको प्रमुख जिम्मेवारी लिन आग्रह गर्दै गत जुलाईमा अमेरिकी सैन्य तैनाथीको 6 महिनाको समीक्षा शुरू गरेको थियो। पेन्टागन प्रमुख पीट हेक्सेथले इरानसँगको युद्धमा युरोपेली राष्ट्रको प्रतिक्रियाप्रति अमेरिकी असन्तुष्टिबीच यो समीक्षा घोषणा गर्नुभएको थियो। युद्धको शुरूआतमा अमेरिकी सेनाले युरोप स्थित आफ्ना सैन्य आधार प्रयोग गर्न लगाइएको प्रतिबन्धप्रति पनि अमेरिकाले असन्तुष्टि जनाएको थियो। युरोपेली कूटनीतिज्ञका अनुसार समीक्षा प्रक्रिया अन्तर्गत अमेरिकाले सदस्य राष्ट्रको रक्षा खर्च तथा अमेरिकी सेनाले प्रयोग गरिरहेका सैन्य आधारबारे जानकारी लिइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले लामो समयदेखि युरोपेली राष्ट्रले रक्षा क्षेत्रमा बढी खर्च गर्न दबाव दिँदै आएको छ। अमेरिकाले चीन लगायत अन्य चुनौतीमा ध्यान केन्द्रित गर्न युरोपमा आफ्नो सुरक्षा जिम्मेवारी क्रमशः घटाउन चाहेको संकेत पनि गरेको छ।
नेपाल परिवेशमा अब खेल समाचार। नेपाली क्रिकेट टोलीले अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा लगातार दोस्रो जित निकालेको छ। आज सम्पन्न खेलमा नेपालले अस्ट्रेलियन क्यापिटल टेरिटोरी ACT विरुद्ध 4 विकेटको जित हात पारेको। यो सँगै नेपालले प्रतियोगितामा 4 खेलबाट 2 जित र 2 हारसहित 4 अङ्क जोडेको छ। नेपाल पहिलो खेलमा नर्दन टेरिटोरी स्ट्राइकसँग 8 विकेटले पराजित भएको थियो। अर्को खेलमा बङ्गलादेश हाई पर्फर्मेन्स 11सँग 9 विकेटको फराकिलो हार बेहोरेको थियो। तर तेस्रो खेलमा भने होबार्ट हुरिकेन्स एकाडेमीलाई 39 रनले पराजित गर्दै प्रतियोगितामा पुनरागमन गरेको थियो। एससिटीले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 4 बल बाँकी रहँदा 6 विकेट गुमाएर 144 रन बनाएको हो। नेपालका कप्तान कुशल भुर्तेलले सर्वाधिक 61 रन जोडे। 47 बल खेलेका उनले 5 चौका र 1 छक्का प्रहार गरेका थिए। जारी प्रतियोगितामा अर्धशतक प्रहार गर्ने उनी पहिलो नेपाली खेलाडी हुन्। मयाङ्क यादव 21 र लोकेश बम 12 रनमा आउट हुँदा पवन सराफ 29 र विपिन खत्री 3 रनमा अभिजित रहे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। एससिटीका ज्याक केओकले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 20 रन खर्चिएका थिए। जित मेहताको नाममा 2 विकेट रह्यो।
श्रीलंकाका अलराउन्डर सहन अराचचिगेले काठमाडौँ गोर्खाजबाट नेपाल प्रिमियर लिग NPL cricket खेल्ने भएका छन्। एनपीएलको फ्रेन्चाइज टोली गोर्खाजले आज सामाजिक सञ्जालबाट तेस्रो सिजनको लागि सहनलाई अनुबन्ध गरेको जानकारी गराएको हो। 30 वर्षीय सहनले श्रीलंकाबाट 5 एक दिवसीय अन्तर्राष्ट्रिय र 1 T20 अन्तर्राष्ट्रिय खेलिसकेका छन्। उनले 2023को जुलाईमा वेस्ट इन्डिज विरूद्ध हरारीमा भएको विश्वकप छनौटबाट एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए।